Hello YouTube friends, welcome back to my YouTube channel. आज चाहिँ घरदेखि दमक झर्न लागेको, कस्तो झर्नै मन लागिरहेको छ नि मलाई चाहिँ। अनि म चाहिँ रेडी भइसकेँ। अनि यस्तै छ गाउँघर। अनि अब चाहिँ म जाने हो, यहाँ माथिसम्म निस्किनुपर्छ हिँड्दै, त्यहाँदेखि मात्रै गाडी पाउँछ। आज चाहिँ ट्याक्सीमा होइन बसबाट, अर्कै अर्कै फिल पनि लिनु पऱ्यो नि त होइन केटा हो। मेरो चाहिँ सामान यति छ, यही गिटार लिएर आएको थिएँ, अनि त्यो लुगा, अनि यही ब्याग सानो बोरा। म चाहिँ सामान बोकेर माथि निस्किरहेको छु रोडतिर, हाइवे। आम्मो लास्टै गाह्रो छ यार हाइवे निस्किनु, उकालै निस्किनुपर्छ यो ठाडै डाँडा। भर्खर खोल्चीमा हिँड्दैछु, अब कतिखेर निस्किनु। फेरि हाम्रोमा बस पनि एउटा मात्रै पाउँछ, छोड्यो भन्दा छोड्यो छोड्यो हुन्छ। म चाहिँ अहिले यहाँ माथि हाइवे निस्केछु, बस चाहिँ आएको छैन भन्दैछ खै एउटा बुनले। यी सामानहरू चाहिँ यति छ, गलेर उत्तो पसिनै पसिना भएको छु। अब जानुपर्छ यहाँ पर साथीको घर। ओ सुरेन, कस्तो दामी बादल देखिरहेको छ यार, भ्यूहरू, रुखहरूले चाहिँ हल्का छेलिरहेछ कि। मेरो घर चाहिँ यहाँतिर हो क्या, एउटै साथीको घर। यता माथि पञ्चमी कस्तो दामी भ्यू देखिरहेको छ यार। अनि यो माथिको चाहिँ माथिको डाँडा भनेको पार्क हो, बुद्ध पार्क देखिँदो रहेछ। यो चाहिँ यता चाहिँ रबी, अनि यता यता अर्को त्यो थामथुममा अर्कोहरू रुखहरूले च्याप्प छेलेको छ, नत्र भ्यू चाहिँ ओभर देखिरहेको है पाहाडदेखि। बस चाहिँ भर्खर आइपुग्यो यार। आम्मा। आज बसमा अनि बसको हुटमा जानु परिरहेको छ यार केटा हो। ट्याक्सीमा त हुटमा ठिकै हो यार, बसमा पनि। अहिले चाहिँ हामी यता पञ्चमी बजार आएर बसिरहेको छौँ हुटमा यार। हामी चाहिँ स्किप नपाएर यस्तो हालतमा गइरहेको छौँ है। आम्मा, प्याक काङ प्याक, तिहार सकिसक्यो र पनि प्याक छ यहाँनिर गाउँको बस। गाउँ छोडेर गइयो है केटा हो, अब चाहिँ पञ्चमी छोडेर दमकतिर बसको हुटबाट। ट्याक्सीको हुटमा बस्दा बस्दा वाक्क लागेर यार बसमा जाउँ भनेको, बसमा अनि हुटमै छिराइदियो। मालुङको चिया बगान क्या बब्बाल देखिन्छ यार यो हुस्सुमा चाहिँ। तर आज चाहिँ हुस्सुले झ्याप्प छेकिरहेको रहेछ चिया बगान साइड। आमा कस्तो भिड छ यार, मुटु नै च्यु च्यु हुने गरी। यहाँ म यहाँ बाटोमा चाहिँ ट्याक्सी बिग्रेर अलपत्र रूपमा हामी चाहिँ हुटमा भए पनि जानु चाहिँ पाइरहेको छ, तर ओभर प्याक यार आज। ओइ आइज झुन्डी पछाडि, तल गएको, तल आइज, तल भेट्नुपर्छ। म यहाँ पारी इलाम साइडको, इलाम बजार साइडतिरको चाहिँ कस्तो बबाल भ्यू देखिरहेको छ है। गजरमुखी, इलाम, धुसेनी त्यतातिरको यहाँ पारी पर्छ धुसेनीहरू चाहिँ। लास्ट चाहिँ बबाल भ्यू चाहिँ देखिरहेको छ, सट्ट सुतेको ठाउँ। यहाँ पारी चाहिँ घरले बिरो बब्बाल नाखहरू चाहिँ पाउँछ भन्दै म पनि, तर अहिलेसम्म गएको छुइनँ जानु चाहिँ यतातिर। तर पनि भ्यू चाहिँ ओभर चिकना देखिरहेको छ है। अनि हामी चाहिँ हुडबाट हेर्दै भ्यू हेर्दै हेर्दै गइरहेको छ। यहाँदेखि उता चाहिँ बब्बाल ठुलो जङ्गल छ, यो भोटे जङ्गल, के जङ्गल, भोटे जङ्गल भन्छ। बा पहिले सानोमा हिँड्दा त यस्तो डर लाग्थ्यो यो जङ्गल, आमामा लारुमादेखि हिँड्दै आउनुपर्ने। लगभग यहाँदेखि उता 5-6 किलोमिटर होला जङ्गल चाहिँ। अनि यहाँ थोरै बस्ती छ, यहाँदेखि उता नि जङ्गल रक्सेसम्म लगभग 2-3 किलोमिटर होला। यस्तो खतरा छ जङ्गल चाहिँ। तर यहाँ यो जङ्गलमा डामफाङले चाहिँ ओभर बब्बाल पाउँछ है फेरि।
पहिले हामी लारुम्बा जाँदाखेरि यस्तो कहिले कहिले जङ्गल पनि छिर्दै जान्थ्यौँ, डामाङले च्याउहरू खोज्दै सिस्नुहरू खोज्दै खोज्दै। यहाँदेखि पारी अब चाहिँ यहाँदेखि चाहिँ गर्मी हुनु सुरु हुन्छ, जाडो हटिगयो केटा हो। पेप्सीहरूसँग नि साइड पनि यस्तो दुःखले दिनुपर्छ। ड्राइभरको छेउमा त राम्री राम्री सोल्टिनीहरू छ त हौ। के भयो?
मस्त छ।
बुढो त मस्तले सुतेर आउँछ त। हामी चाहिँ अहिले यहाँ खाजा खानलाई आएको फोम होटल। आमामा कस्तो प्याक छ यार। आमा खाजा खाने ठाउँमा चाहिँ हाम्रो पहाड आउने बाटो त जब्बर बिल्ला छ यार लास्टै। आमा यस्तो छ यार, यस्तो रोडमा ड्राइभरहरूले मन थामेरै कुराको यार, यस्तो बिल्ला रोड। रोड पनि सानो छ, त्यो पनि बिग्रेको न राम्रो छ न सरकारले राम्रो गरिदिएको छ। अलिक ग्राभेल साभेल छ भने गरिदिए पनि ठिकै हो नि। गाडीहरू यस्तो लिएर छोडिरहेको छ यता तल भिड। मुटुले त ठाउँ छोड्छ नि हौ केटा हो। आमामामा फोनमा त त्यस्तो भिड देखिरहेको छ नि, र पनि रियलमा त यस्तो भिड छ यहाँ। अनि उता यहाँदेखि अब थोरै तल झन् लारुमा साइडतिर यस्तो यस्तो खतरा खतरा भिड छ। कस्तो रङ साइडमा साइड दिएको फेरि। चक्नी ढाडो। कस्तो दामी भ्यू देखिन्छ यार यहाँदेखि खोला। अब आकाश पनि क्या बबाल देखिरहेको छ यार, निलो खोलिरहेछ क्या आज आकाश।
एकचोटि यहीँ लडेको होला हौ
के चाहिँ
गाली अल्झाएर नि बाउसँग आउँदाखेरि क्या, गुरुको दर्शन गर्न आउँदाखेरि।
बाइकमा? ए अनि हामी चाहिँ यो माथि पञ्चमीबाट आएको, पुरा बब्बाल देखिरहेको छ यहाँबाट पञ्चमी चाहिँ। यहाँबाट यस्तो घुमेर यता घुमेर आमामामा धेरै घुमेर आइसक्यो यार। अनि बाटो चाहिँ माथिदेखि तलसम्म कहीँ राम्रो छैन। आमामामा लारुमा चाहिँ कस्तो आज फाइनल हो नि त, मान्छेहरू चाहिँ टन्नै होला। अब चाहिँ आमा धुलो सुरु हुन थाल्यो। अनि मलाई चाहिँ ओभर डेन्जर लाग्ने ठाउँ भनेको यो पनि हो क्या एउटा, खतरै डेन्जर छ यार। यता चाहिँ भिडै न। यहाँदेखि तल दोकान निस्किन्छ, दोकान निस्केपछि राम्रो छ फेरि बाटो। आज चाहिँ कार्तिक 25 गते फाल्गुनन्द जयन्ती। अनि यहाँनिर 25 गते राम पूजा पनि हुँदै होला। आज फाइनल पनि छ फेरि यहाँ लारुम्बामा। अनि मान्छेहरू त बेला निकै भएको छ जस्तो छ। आज अर्को पनि कार्यक्रम थियो, तर त्यो चाहिँ हाम्रो चाहिँ भएन। हामी चाहिँ अहिले यहाँ माथि पर भन्ज्याङ, यो पहिल्यै थियो यो रोड, कति वर्ष भइसक्यो त्यत्तिकै रहेछ, तर रोड चाहिँ यहाँ माथि थियो। अहिले घट्दै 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 यहाँ तल आइपुगिसक्यो। आज चाहिँ फाल्गुनन्द शालिगमा चाहिँ यहाँनिर पूजा भइरहेको रहेछ, फाल्गुनन्द जयन्ती हो त।
अहिले चाहिँ सबै यहाँतिर रहेछ। जुठो पऱ्यो पनि। तर यहाँनिर हाम्रो घर थियो, सबै रोड ठुलो बन्ने भनेर भत्काउन लगायो, घर चाहिँ भत्काइयो। अनि यस्तो भइरहेछ अहिले ठाउँ। न रोड बनायो न के गर्यो। लास्टै डेन्जरस ठाउँ चाहिँ यहाँ हो क्या। आमा, ट्र्याक्टर ट्याक्सीहरू चाहिँ पल्टिने नि यहीँ हो। है, तल पनि यस्तो छ। अहिले त अलिअलि रुखहरू पलाएको छ, बाटो पनि सानो छ, त्यो पनि हिलै हिलो। कत्रो डेन्जर डेन्जर ठाउँमा पनि कुदाइरहेको हुन्छ यार। तल हेऱ्यो भने त मुटु चिउ हुन्छ यार। अबुई मा कसम, फेरि गाडी उतै भगिन्छ यार। हामी चाहिँ अहिले खोला झरिसक्यौँ। अब चाहिँ अलिक राम्रो छ माथिभन्दा बाटो। अब चाहिँ लगभग आधी घन्टातिर पुगिन्छ पनि दमक। राम्रै छ। यहाँ त मुटुको ठाउँ छोड्छ नि यार, यस्तो छ रोड यहाँ। यस्तो यहाँ भिड। चाहिँ म घर आइपुगिसकेँ होइन, यति नै हो मेरो सामान। ओभर गाह्रो भयो यार, चिनेको मान्छेहरू चाहिँ धेरै भेटियो बाटोमा, तर पनि एक तर खुसी लाग्छ होइन चिनेको मान्छेहरू भेट्दा। अनि गलियो पनि ओभरै। जुत्ताको हालत पनि बेहालत भएको छ।